विश्व प्रतिस्पर्धामा अहिले पाँचौँ अर्थतन्त्रमा आइपुग्यो इन्डिया। वास्तवमा उसले चिनसँग पनि अहिले तनाव, इन्टरनेसनल्ली भन्यो भने चिनसँग पनि उसले तनाव खोजिराखेको छैन। यो चुनावको बेलामा त इन्डियाले खोजी खोजी एन्टी पाकिस्तानी सेन्टिमेन्ट निकाल्छ। आर्थिक नोक्सान त इन्डियालाई पनि हुन्छ नि, उता पानीको हाहाकार चल्छ, अन्तर्राष्ट्रिय रूपले बीजेपीको झन् ठुलो बेइज्जती हुन्छ। अन्तर्राष्ट्रिय शक्ति जस्तो अब इन्डिया आएपछि रुसले साथ दिने, पाकिस्तान आएपछि अमेरिकाले साथ दिने, इन्डियाले दपेटेर पाकिस्तानलाई अहिले सक्ने स्थिति आउँछ, किन पाकिस्तानको ब्याकमा त अरू कोही नभए पनि मुस्लिम कन्ट्री आउँछन्, इन्डियामा नै हिन्दू र मुसलमानको दङ्गा भड्किन सक्छ। त यी कुरोहरूमा भारतीय नेतृत्वले पनि सोचेर सम्झिएर चाहिँ भारतीय भूमिमै दङ्गा नहोस् भन्ने कुरो ठान्नु जरुरी छ। किन टेरोरिस्ट एक्सन भनेकै कहीँ जहाँ कमजोरी पाउँछ त्यहाँ हिर्काउने हो उसले पनि, किन उसले सजिलै युद्धमा जाने उसको हैसियत भएको भए त टेरोरिस्ट एक्सनै गर्दैन थियो।
राधाकृष्ण मैनाली सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद, धन्यवाद। तँसँग धेरै पछि भेट भयो। देशका धेरै तरङ्गहरू, राजनीतिक तरङ्गहरू उठिराखेका छन्, त्यस विषयमा यहाँसँग छलफल गर्ने मौका मिल्यो, त्यसको निम्ति तपाईँ र तपाईँको टिभीलाई धन्यवाद दिउँ।
अब अहिले हाम्रो आन्तरिक राजनीति भन्दा पनि हाम्रो यो साउथ एसियाको जो राजनीति छ यो एकदमै तरङ्गित, अब भोलि के हुन्छ भन्ने कुरा नै थाहा छैन हैन। यो कुरालाई चाहिँ तपाईँले कसरी हेरिराख्नु भएको छ?
यो वास्तवमा पाकिस्तान र इन्डियासँगको तनाव पहिलेभन्दा अलिकति अप्ठ्यारो अप्ठ्यारो हुँदै अगाडि आइराखेको छ। र विश्व पैमानाले भन्ने हो भने यो स्थिति भड्केर युद्धै हुने बेला चाहिँ आयो जस्तो मलाई लाग्दैन। म चाहिँ किन अमेरिकन पोलिसी पनि अहिले युद्धमा भन्दा पनि आफ्नो आफ्नो क्षेत्रीय विकास गर्ने अनि अमेरिकालाई अमेरिकाकै चिन्ता, चिनलाई चिनकै चिन्ता, रुसलाई रुसकै चिन्ता, भारतलाई पनि भारतकै चिन्ता, यस्तो खालको इन्टरनेसनल अवस्था सिर्जना हुँदैछ। सबले आफ्नो देशको चिन्ता गर्ने र अब विश्व स्तरमा अर्को अर्थ आउने भने अलि शान्तिको सास फेरिने अनि युद्धको सास चाहिँ कमजोर हुँदै जाने जस्तो मध्यपूर्व एसियादेखि सारा कुरोहरूमा युक्रेनको सवालमा पनि त्यस्तो स्थिति आएको बेलामा अब यो अचानक पाकिस्तान र इन्डियाको बिचमा तनाव फेरि चाहिँ विश्व तरङ्गभन्दा अलिक फरक रूपले यो तरङ्ग अगाडि आउनु खोजिएको छ। अब विश्व स्थिति मैले अघि भने जस्तो अमेरिकन र युरोपियनकै अवस्था भन्यो भने यो क्षेत्रीय स्थिति पनि धेरै तनावमा जानु नपर्ने हो। किन अहिले चाइनिजहरू पनि यतापट्टि युद्ध भड्काएर चाहिँ आफ्नो आर्थिक प्रगतिलाई रोक्ने पक्षमा चाइनिजहरू पनि छैनन्। सकेसम्म शान्ति कायम गरेर उनीहरूको आर्थिक उन्नतिलाई अगाडि लिएर जाने र विश्व आर्थिक परिवेशमा अमेरिकालाई उछिन्ने आर्थिक कम्पिटिसनमा चाइनिजहरू लागेका छन्। त्यही कारण युद्धको बाटोभन्दा पनि उनीहरूले पनि रोजेको शान्तिकै बाटो छ। अब पाकिस्तान इन्डियालाई पनि चाहिँ विश्व प्रतिस्पर्धामा अहिले पाँचौँ अर्थतन्त्रमा आइपुग्यो इन्डिया। वास्तवमा उसले चिनसँग पनि अहिले तनाव, इन्टरनेसनल्ली भन्यो भने चिनसँग पनि उसले तनाव खोजिराखेको छैन। चाहिँ त्यहाँ पनि चिनको पनि सहयोग लिएर आफ्नो अर्थतन्त्रलाई अगाडि उठाउन, अब त्यसमा पनि यो बीजेपीको सरकार आइसकेपछिको जुन आर्थिक प्रगति छ यसलाई अथवा माथि लान उसको पनि मकसद छ। अब पाकिस्तानीहरूले अब त्यहाँ एउटा पाकिस्तानी बिचमा मुसलमानहरूको बिचमा जुन एउटा टेरोरिस्ट मुभमा चाहिँ अब भन्न त यो प्यालेस्टाइनतिर पनि अब यो जुन इजरायलमा चाहिँ हमला उनीहरूले गरे, न्यु खोजी खोजी यो अन्तिममा त मेरो दृष्टिकोणमा भन्यो भने न्यु खोजेरै मान्छे उनीहरूले हमला गरे चाहिँ यो पहिले के अरे इजरायलतिर। त्यसमा इजरायल चम्केर आएर धेरै ध्वंस भयो र अब त्यो युद्धले त्यहाँ तहस नहस भएको बेलामा यहाँ पनि अब पाकिस्तानभित्रै चाहिँ यो काश्मीरको सवाल त मा चाहिँ अब इन्डिया र पाकिस्तानको जन्मजात वैरभाव बढ्दै अगाडि आएछ। सम्पूर्ण पाकिस्तान नै अहिले विभाजित छ। पाकिस्तानले कभर गरेको काश्मीर र यता इन्डियाले कभर गरेको काश्मीर नै डिभाइडेड छ। दुइटैको दाबी के छ भने सम्पूर्ण काश्मीर मेरो हो भन्ने इन्डियाको पनि दाबी, अब त्यसैमा युद्ध छ। पाकिस्तानको पनि दाबी त्यही छ। अब त्यहाँ जनसङ्ख्याको आशाले जन्मसङ्ग्रहमा टुङ्ग्याउने भनेर राष्ट्रसङ्घले धेरैचोटि भन्दा पनि इन्डियाले त्यो कुरो मानिरहेको छैन। अब हुँदै हुँदै पहिले काश्मीरलाई स्वतन्त्र स्ट्याटस दिएर इन्डियाले पनि अरू प्रान्तभन्दा अलिक फरक रूपले उभ्याएको काश्मीर अब अहिले त इन्डियाको प्रान्तको रूपमा त्यो धाराको चाहिँ संविधानको धाराको सुविधा नै हटाइदिया स्थिति छ। त यसले गर्दाखेरि त्यहाँ पाकिस्तानभित्रका पाकिस्तानी समर्थक मुसलमान क्यारेक्टरका टेरोरिस्टहरू जो चाहिँ जम्मू काश्मीरलाई चाहिँ अलग्गै स्टेट बनाउने दाउमा उनीहरू लडिराखेका छन्। त्यसै गरी यता इन्डियातिर पनि छन्। त्यो इन्डियातिर त स्वतन्त्र काश्मीर बनाउनको लागि शान्तिपूर्ण रूपले लड्ने केही टिमहरू छन्। सशस्त्र गतिविधि गरेर चाहिँ इन्डियालाई नै च्यालेन्ज दिने चाहिँ शक्तिहरू त इन्डियाभित्रै पनि छन्, इन्डियन परिवेशको जम्मू काश्मीरभित्रै पनि छन्। यिनी द्वन्द्वको खेलको सिलसिलामा अहिले पाकिस्तान सरकारले होइन, पाकिस्तानमा बाट मुस्लिम टेरोरिस्टहरूले अथवा स्वतन्त्र काश्मीर बनाउने टेरोरिस्टले हमला गरे हो। यो हमलामा पाकिस्तानको सपोर्ट छ, पाकिस्तानी सरकारको सपोर्ट छ भन्ने इन्डियाको आरोप, उनीहरू सपोर्ट छैन भन्ने उनीहरूको आरोप छ। त यो आरोपमै पनि अब इन्डियाले अहिले त्यो पहिले इन्दिरा गान्धीको पालामा भएको जुन सन्धि हो त्यो सन्धि नै रद्द गरेर यताबाट बगेर जाने उताको पानी, खाने पानी विभिन्न सुविधाहरूमा प्रतिबन्ध लगाउने जस्ता कुराहरू इन्डियाले गर्न थालेको छ। त्यसले चाहिँ एउटा समस्या, तनावपूर्ण समस्या बनाउँछ।
अब जस्तो नि सर, तपाईँले यो कश्मीरमा जो घटना घट्यो यसलाई आतङ्कवादी हमला मान्नुहुन्छ कि कश्मीर घटना कसरी बुझ्नु भएको छ?
अनि यो त अब यसो हेर्दा उसको राजनीतिक पृष्ठभूमि हेर्दाखेरि स्वतन्त्र काश्मीरको लडाइँ, तर उसको चरित्र, हमलाको चरित्र हेर्दा त टेरोरिस्टै हो नि। अन्धाधुन्द एक ठाउँबाट अर्को ठाउँका मान्छेहरूलाई, निहत्ता मान्छेहरूलाई, जस्तो हाम्रो एउटा नेपाली घुम्न गएको नेपाली पनि मरे भनेपछि उनीहरू त काश्मीरसँगै जोडिएका मान्छे त होइनन्। यसरी अनावश्यक रूपले ड्याङ्गै गोली हान्ने कुरो भन्नु त आतङ्कै हो। किन त्यो कुनै टार्गेट गरेर यो यस्तो यस्तो मान्छे, यस्तो यस्तो शक्ति अथवा यस्तो सशस्त्र गतिविधि गर्नेको विरोधमा भन्ने कुरो त भएन। त्यो जनताको आक्रोशको रूपमा जाने भन्दा पनि एउटा आतङ्क मचाएर त्यो आतङ्कको प्रभावलाई प्रयोग गर्ने खालको नि उनीहरूको गतिविधि हो।
जस्तो पर्यटकलाई जसरी, हिन्दू पर्यटकलाई जसरी टार्गेट बनाइएको छ नि, त्यो टार्गेटले चाहिँ जनाउन खोजेको चाहिँ के?
त्यस कारण होइन, उनीहरूले खोजेको त एउटा आतङ्कै सिर्जना गरेको खोजेको। यो गतिविधिको हिसाबले भन्यो भने त आतङ्कै गतिविधि हो। किन एक ठाउँबाट अन्धाधुन्द रूपमा चाहिँ नागरिकमाथि हमला गर्नु, चाहे त्यो हिन्दू होस् चाहे मुसलमान होस्, आखिरी मान्छे हो, मान्छे अन्धाधुन्द मान्छेमाथि उसले गोली हान्यो। त्यो गोली हान्ने मकसद चाहिँ किन मुसलमान भएको नातामा हिन्दूमाथि नै हान्ने, किन यो धार्मिक विद्वेषको कुरो पनि आयो। यसरी जुन गतिविधि भयो त्यो गतिविधि आतङ्कवादी नै हो। तर पाकिस्तान गभर्मेन्टको तर्फबाट भयो कि त्यहाँभित्र पनि अनेकौँ टेरोरिस्ट ग्रुपहरू छन्। यता इन्डिया मातहतका काश्मीरमा पनि टेरोरिस्ट ग्रुपहरू छन्, इन्डियाभित्रैमा पनि त्यस्ता गोली जान्छ। यो त सिमानैमा भएकोले उतैबाट गोली आएको हुनाले पाकिस्तानभित्रैबाट आयो भन्ने कुरो भयो। यता देशभित्रै अझ भित्रपट्टि भएको भए त इन्डियातिरै रहेका टेरोरिस्टहरूले पनि त्यहाँ हमला बेला मौकामा त गर्दै आएका छन्। त्यस कारण
जस्तो यो घटनाले पाकिस्तानलाई फाइदा गर्यो कि भारतलाई?
अब फाइदा दुईलाई पनि गर्दैन। किन द्वन्द्व चर्कियो। अब जति पनि इन्डियाले नाकाबन्दी लगाउँदै अगाडि जाने स्थिति आउँदा त पाकिस्तानलाई पनि अप्ठ्यारो हुने, किन हमला अगाडि हुन सक्ने भयो। अब पाकिस्तानले यसमा मेरो हात छैन पनि उसले त भन्न त भनेको छ, गभर्मेन्टले मेरो हात छैन भन्यो त मुसलमान भएर पाकिस्तानमै बसेर गरेको हमला हुनाले परोक्ष सपोर्ट छ भन्ने इन्डियाको चाहिँ आरोप हो। त्यो कति आरोपमा सही पनि हुनसक्छ, किन मुसलमान मुसलमानको बिचमा एकता भएर हाने भन्ने अर्थमा पनि लिन सक्ने नै भयो। त यत्तिकै भरमा मलाई चाहिँ मेरो अहिले पनि मेरो खैले चाहिँ भन्छ स्थिति भड्केर युद्धै हुने ठाउँमा चाहिँ नपुग्ला। किन यसलाई त्यसरी पम्प गरेर उठाउनमा अमेरिकाको पनि जोड छैन अहिले युद्ध उठाउनमा, अब चाइनाको पनि जोड छैन युद्ध उठाउनमा। अनि त्यस कारण उनीहरू दुईवटा मात्रै मिलेर चाहिँ अब मुस्लिम र हिन्दूको मात्रै द्वन्द्व हुन पनि अन्तर्राष्ट्रिय परिवेश त्यति सजिलो छैन। अब हुँदाहुँदै पनि कहिले कहिले के हुन्छ, नहुने कुरो नसोचेको कुरो पनि भइदिन्छ। अब एकदम केही हुँदैन ग्यारेन्टी भन्न त सकिँदैन, तर साह्रै सम्भावना भने चाहिँ यो उच्च स्तरमा क्षेत्रीय युद्धै हुन चाहिँ नपर्ने हो र त्यो दिशातिर नजाला भन्ने मेरो भन्छ विश्लेषण हो।
जस्तो तपाईँले अघि कुरा उठाउनुभयो सिन्धु नदीको, होइन, त्यो नदीको पानी जसरी भारतले रोक्छु भन्ने दृष्टिकोण सार्वजनिक हुन बित्तिकै यो घटना त पाकिस्तानले भन्दा पनि भारतले आफ्नो कुत्सित मनसाय पुरा गर्नको लागि चाहिँ गराएको पो हो कि भन्ने विश्लेषण सुरु भएको छ होइन।
होइन, अन्त कस्तो छ भने मैले इन्डियाको
त्यो सिन्धु नदीको बारेमा पनि के
बारेमा दुईटा कुरा इन्डियाका चाहिँ नचाहिने कुरा इन्डियनहरूसँग, भारतीय जनतासँग छ, सरकारसँग छ। त्यो भने मुस्लिम विरोधी अथवा पाकिस्तान विरोधी राष्ट्रवाद। पाकिस्तानले चाहिँ जे गर्छ त्यसलाई खोइरै खन्नुपर्छ भन्ने टाइपको सोच एउटा छ। अर्को चिन विरोधी सोच छ। इन्डियामा दुईटा राष्ट्रवादी नारा भनेको एउटा एन्टी पाकिस्तानी, एउटा एन्टी चाइनिज। यो चाहिँ त्यो स्थिति आएको हुनाले चाहिँ उनीहरू पाकिस्तानको तर्फबाट चाहिँ कुनै कुरो आयो भने त्यो आउने बित्तिकै त्यसको सेन्टिमेन्टमा पोलिटिकल सेन्टिमेन्ट निकाल्ने हो। जति इन्डियामा चुनावको बेलामा त इन्डियाले खोजी खोजी एन्टी पाकिस्तानी सेन्टिमेन्ट निकाल्छ। किन त्यो त्यसो गरेपछि इन्डियाको हिन्दूमा चाहिँ मत चाहिँ आफूले तान्न सकिन्छ। यो इन्डियन पोलिटिक्स नै हो। अब अहिले पनि मलाई लाग्छ जति पाकिस्तानबाट हमला भयो, नहुने काम भयो, त्योभन्दा उत्तेजित बनाएर पानी पनि रोक्ने, मान्छे अरू अरू के के सुविधा छ रोक्ने एउटा पोलिटिकल तरङ्ग, एउटा पोलिटिकल टन्ट हानिदिइरहेछ।
व्यापार युद्ध भन्दा पनि हुन्छ।
त्यसो त्यो यो एक किसिमको राजनीतिक बाक युद्ध हो क्या यो, व्यापार युद्धभन्दा पनि। त्यो युद्ध गरेर त्योमा जाइहाल्नुभन्दा पनि त्यसले एउटा यहाँ पाकिस्तान विरोधी सेन्टिमेन्ट ल्याएर इन्डियनमा चाहिँ राष्ट्रवादलाई जगाउन खोज्ने त्यो बीजेपीको एउटा चाल हुनसक्छ। तर उनले जति भनेका छन् त्यही ठाउँमा पुगेर युद्ध हुने अन्तर्राष्ट्रिय परिस्थिति चाहिँ छैन। त्यो अन्तर्राष्ट्रिय परिवेश नहुँदा नहुँदै पनि जस्तो अहिले अलिकति चिनिया गतिविधि भयो भने एउटा हुइमै इन्डियामा चलिहाल्छ। चाहिँ लियो, खाए त्यो खाए, यो बनाउनु। यहाँसम्म कि नेपालमा बिआरआई नेपाल र चिनको सम्बन्ध विकास हुने र बिआरआईलाई प्रयोग गर्ने भन्ने कुरो त इन्डियाको बिहा चाहिँ ब्युरोक्रेसीले पचाउँदैन। चाहिँ चिन र नेपालको रिलेसनमा उसले के चाहन्छ, नेपालको रिलेसन भनेको चाहिँ इन्डियालाई सोधेर गर्नुपर्छ। म चाहिँ इन्डियालाई नसोधी चिनसँग नेपालले पहिले हतियार एकचोटि राजा वीरेन्द्रको पारामा किन्दा पनि आगो बाले दिल्लीवालाहरूले चाहिँ हामीले नसोध्ने चिनसँग हामीले हतियार हाम्रो सुरक्षाको निम्ति चाहिने, यहाँबाट हामीले दिल्ली हान्ने हतियार त खोजेको छैन, थिएन। म चाहिँ ती सानसाना खालकै हतियार, तर अहिले पुलिसले बोकेका भन्दा अलि राम्रो हतियार चिनिया गभर्मेन्टसँगमा चाहिँ नेपाल गभर्मेन्टले किन्दा उनले साह्रै ठुलो आपत्ति ठाने। भन्दा के भन्यो इन्डिया चाहिँ हाम्रो एकदम बफर स्टेटभित्रको हामीले जे भन्यो त्यही, नेपाल चाहिँ बफर स्टेटभित्रको जे भन्यो इन्डियाले त्यही मात्रै गर्नुपर्छ भन्ने मानसिकता इन्डियन ब्युरोक्रेसीमा छ। त्यही भएको हुनाले चिनिया कुरो आउने बित्तिकै पनि उनीहरू सेन्सिटिभ हुन्छन्। अब अहिले पाकिस्तानी कुरो जति आएको छ, नहुने कुरो त भएको छ, त्यो आतङ्क अब नगरेको भन्छ। मैले अघि पनि भने चाहिँ त्यो मध्यपूर्व एसियामा पनि उता प्यालेस्टिनी साइडबाट धेरैमा चाहिँ शक्तिशाली भएर ध्वंस गर्ने भएर युद्धहरू नर्दाखेरि धेरैमा चाहिँ इजरायलले धेरै नोक्सानी बनायो, किन इजरायल उनीहरूभन्दा अलि बलियो रहेछ। चाहिँ त्यो स्थितिबाट जस्तै अहिले पाकिस्तानमा पनि त्यो ढ्याङ्गमा 20-25 जना मान्छेलाई मार्ने बित्तिकै अनि त्यो आजाद काश्मीर चाहिँ उनीहरूको हुने पनि होइन। चाहिँ त्यो एउटा टेरोरिस्ट एक्सन भयो, त्यसलाई कन्ट्रोल गर्न पाकिस्तानले सकेन। अब पाकिस्तानले कन्ट्रोल गर्छ भन्ने विश्वास फेरि दिल्लीलाई छैन, उसले त उकास्छ भन्ने छ। अब अलिअलि चाहिँ पाकिस्तानका त्यस्ता सेन्टिमेन्टल गतिविधिहरूमा त भारतीय नक्कली नोट निकाल्नमा पाकिस्तानबाट धेरै मान्छेहरू यहाँ पक्राउ पर्छन्, कति नेपालबाट गएर पक्राउ पर्छन्, कोही सिधै दिल्लीमा आएर चाहिँ नोट साँट्दै पक्राउ पर्छन्। भन्दा यो खालका गतिविधिमा त पाकिस्तानी गभर्मेन्टले नदेखे जस्तो गरी यस्ता जाली कामहरू गरिदिन्छ, त्यसले गर्दा विश्वासको सङ्कट उनीहरूको अगाडि जान्छ। अब
जस्तो यही विषयमा नि, जस्तो सिन्धु नदी रोक्ने, पाकिस्तानलाई पानी नै नदिने, त्यो कति सम्भव छ?
मान्छे मलाई लाग्छ त्यसो त्यहाँसम्म पुग्छ जस्तो मलाई लाग्दैन। त्यो त पोलिटिकल टन्ट हो, मैले अघि भने। त्यो एन्टी पाकिस्तानी बनाएर पोलिटिकल, किन पानी रोक्दा त बेफाइदा आर्थिक नोक्सानी त इन्डियालाई पनि हुन्छ नि, उता पानीको हाहाकार चल्छ, अन्तर्राष्ट्रिय रूपले बीजेपीको झन् ठुलो बेइज्जती हुन्छ। त्यो ठाउँमा त धम्की मात्रै दिया होला, त्यो ठाउँमा नपुग्नु पर्ने हो। किन त्यो पुग्यो भने त सायद बीजेपीलाई नै घाटा हुन्छ, फेरि आर्थिक घाटा मात्रै होइन राजनीतिक घाटा पनि, राजनीतिक प्रतिष्ठामा पनि सवाल आउँछ। किन पानी रोक्ने भन्ने कुरो त साह्रै अमानवीय कुरो भयो, चाहिँ खेतीपातीलाई मात्रै होइन खानेकुरोलाई पनि त्यसले असर गर्ने भयो।
अनि त्यो ठाउँमा सायद त्यो पोलिटिकल टन्ट हाने पनि नपुगिहाल्ला, पुगिहाल्यो भने त त्यसले एउटा तनावलाई झन् बढाउँछ।
अब जस्तो एउटा हाइपोथेटिकल प्रश्न तपाईँलाई गर्दा, यदि भारत र पाकिस्तान लडे भने अवस्था कस्तो हुन्छ? दुवै आणविक शक्ति सम्पन्न राष्ट्र।
अब ठ्याक्कै फलानाले जित्छ फलानाले हार्छ भन्न त सकिँदैन। तर अहिलेको लेखाजोखामा यदि अन्तर्राष्ट्रिय शक्ति जस्तो अब इन्डिया आएपछि रुसले साथ दिने, पाकिस्तान आएपछि अमेरिकाले साथ दिने, यस्तो स्थिति आयो अथवा पाकिस्तान आएपछि चिनले साथ दिने जस्ता कुरा आयो भने त अनुमान गरे भन्दा माथि जान्छ स्थिति। तर मलाई लाग्छ अहिलेको विश्व परिस्थितिमा पाकिस्तान र तपाईँले भने जस्तै पाकिस्तान र इन्डियाको युद्धै हुने भयो भने अमेरिका, सोभियत सङ्घ, चिन त्यो युद्धमा मुछेलान् जस्तो मलाई लाग्दैन। त्यस कारण यी दुईटाको मात्रैको लडाइँ भने त्यति ठुलो भयावह स्थिति नआउला। अब दुईटाको मात्रै लडाइँमा एकले अर्कालाई हराउने स्थिति भन्दा पनि लडाइँ चम्किएपछि मध्यस्थता हुनुभन्दा अर्को कुरो आउँदैन। जस्तो युक्रेन र सोभियत सङ्घको त यति, रुसको त यति लामो द्वन्द्वमा हारजितको कुरो हुन सकेको छैन। जबकि रुसलाई लागेको थियो होला हामी 15 दिनमा कच्याकुचुक पराउँछौँ, अनि उसलाई युक्रेनलाई लागेको थियो होला हामी रुसलाई त लखटिया लखटे भगाइउँछौँ भन्ने उनीहरूलाई लागेको थियो। तर दुइटैको स्थिति त्यस्तो भएन। अब अहिले अन्तिममा आएर अमेरिकाले हात दिन्छु भन्ने, हात झिक्छु भन्ने बित्तिकै त युक्रेनको पनि ओठमुख सुकिया छ। अब यता रुस पनि सायद मैले हिजोदेखि देखे होला 72 घन्टे सिज फायरमा अहिले रुस त अगाडि आइसकेको छ। चाहिँ त्यस्तो स्थितिमा अब यहाँ यी दुईटा साँच्चीकै मूर्ख भएर पाकिस्तान र इन्डिया मात्रै लड्छौँ भन्ने कुरो लागेर अब विश्वसँग आफूले समर्थन पाएर एकले अर्कालाई तहस नहस पार्छौँ, त्यो मूर्खाइ अहिलेको जमानामा होला जस्तो मलाई लाग्दैन।
अब जस्तो यो घटनालाई लगेर भारतले जो रुख अपनाएको छ नि, यसलाई चाहिँ विस्तारवादी या साम्राज्यवादी सोच हो भनेर आलोचना पनि गरिएको छ। साँच्चै त्योतिर केही सङ्केत पाउनु भएको छ तपाईँले?
होइन, अब साँच्चीकै स्थिति यहाँले अनुमान गरे जस्तै, बाहिर केही केही प्रेसले अनुमान गरे जस्तै युद्धै भड्काउने ठाउँमा गयो भने त अब युद्ध भड्काउने पालो भनेको त इन्डियाकै हो। म चाहिँ पानी रोक्ने, खानापिना रोक्ने, अब बम्बार्डिङ गर्न थालिसकेपछि त युद्ध उन्मुक्त इन्डिया हुनुछ। त्यसले अन्तर्राष्ट्रिय रूपमा पनि इन्डियाले त्यत्रो ठुलो सपोर्ट पाउँछ जस्तो मलाई लाग्दैन। किन अब त्यो टेरोरिस्टलाई खतम गर्ने भनेर चाहिँ पाकिस्तानी निरीह मान्छेमाथि बम्बार्डिङ गरेर त टेरोरिस्ट खतम हुँदैन। जस्तो हजुर अनि कब्जा गर्न सक्दैन कि मलाई कब्जा गर्न सोच राखेको हो नि त।
कश्मीर कब्जा गर्ने सोच भारतमा छ कि छैन होला?
भारतीयमा चाहिँ युगो एउटा के हुनसक्छ भने पाकिस्तानलाई पनि दपेटेर ठिक गर्छु भन्दा रुसले दपेट्छु भनेर युक्रेनलाई गर्दा त सकेन कि युक्रेन सानो छ, रुस धेरै ठुलो छ। चाहिँ अब त्यो नसकेर चाहिँ अन्तर्राष्ट्रिय शक्तिले त्यसलाई टेकायो भने यहाँ पनि इन्डियाले दपेटेर पाकिस्तानलाई अहिले सक्ने स्थिति आउँछ, किन पाकिस्तानको ब्याकमा त अरू कोही नभए पनि मुस्लिम कन्ट्री आउँछन्। लु इन्डिया पनि आएन, के अरे चाइना पनि आएन, अमेरिका पनि आएन, मुस्लिम त आउँछन्। मुस्लिमको एउटा ठुलो शक्ति त उसको ब्याकमा लाग्छ। अब मुस्लिम सारा शक्तिलाई इन्डियाले नै लडाएर जिताउने स्थिति त बन्छ जस्तो मलाई लाग्दैन। त्यस कारण त्यत्रो ठुलो स्तरको युद्ध चम्किने सम्भावना छैन।
जस्तो अब कश्मीर कब्जा गर्ने सोचमा जसरी भारत अगाडि बढिरहेको छ, त्यो हेरेर नेपाल पनि सतर्क हुनुपर्छ, किनकि यो भारतको सोच कश्मीरमा मात्रै रुक्दैन, नेपालतिर पनि फैलिन्छ भनेर एउटा चिन्ता व्यक्त गरिएको छ नेपालमा। त्यो चाहिँ कस्तो के हुन्छ त्यसमा?
होइन, चिन्ता व्यक्त गर्नु त स्वाभाविक, सतर्क हुनु, चिन्ता व्यक्त गर्नु अनि आफू मजबुत हुन खोज्नु त यो त आफ्नो दायित्वको विषय हो। हुन त अब नेपालको सरकार न पपुलर छ, न सशक्त भएको छ, न त्यसबारेमा सतर्कता लिन सक्छ, न विदेश नीति लाई समय अनुकूल चाहिँ सम्बन्धलाई विस्तार गर्दै अगाडि जान सके। यो पाटो त काँचै छ। त्यसमा पनि बौद्धिक क्षेत्रले हामीमाथि पो केही सङ्कट आउँछ कि भनेर सोच्नु त एकदम राम्रो कुरो हो। किन नसोचिकन कुनै त्यहाँ दुर्घटना हुनुभन्दा त सोची विचारी त्यसलाई प्लान बनाएर अगाडि जानु कुरो हो। तर मलाई जहाँसम्म लाग्छ पाकिस्तान र इन्डियाकै लडाइँको स्तरमा पुगेर नेपालमाथि पनि सङ्कट ओहिरिने स्थिति नआउला। मा चाहिँ अब होला छिटपुट अलिअलि चाहिँ यो जातीय दङ्गा जस्तो मुस्लिम र हिन्दूको दङ्गाका अब इन्डियामा पनि त्यस्ता खालका सेन्टिमेन्ट भड्काउँदै भड्काउँदै इन्डियन मुसलमानमा नै इन्डियन हिन्दूहरूको हमला हुनसक्छ।
यस्ता भड्काउ गति हुन्छ, त्यसले नेपालमा पनि नेपालका मुस्लिमहरू दङ्गा हुनसक्छ। त यस्तो खालको गतिविधिका केही सम्भावना त छन्। किन यो जातीय दङ्गा अहिले इन्डियाले र पाकिस्तानले जोड गर्दैछन्। अब त्यो टेरिस्ट हमलाभन्दा पनि हिन्दू मुसलमानको दङ्गाको रूपमा अगाडि बढाउन खोज्यो भने त अब इन्डियामा पनि धेरै ठाउँमा मुसलमानहरू छन्, छरिएर बसेका मुसलमानहरू छन्, अब हिन्दूहरू पनि छरिएका छन्, मुसलमानको घेरामा पनि हिन्दूहरू पनि छन्। त्यस्तो स्थितिमा त्यो दङ्गा फसाद गराउने स्थिति आयो भने त्यो इन्डियाले पनि सम्हाल्न गाह्रो हुन्छ। त्यही कारण बुद्धि पुर्याएर इन्डियन नेतृत्व, भारतीय नेतृत्वले पनि देशभित्रै दङ्गा निम्त्याउने, किन पाकिस्तानको मुस्लिम सिद्ध्याउँछौँ भन्दा देशभित्रै दङ्गा, किन इन्डियाकै मुसलमानहरू पनि आखिरी मुसलमानको नाताले उनले पाकिस्तानलाई माया गर्छन्। त्यो मान्छेको मनको कुरो त रोकेर त साध्य हुँदैन होला। पाकिस्तान एन्टी पाकिस्तानी बनाउनुपर्छ भन्ने भारतीय संस्थापन पक्षको सोचाइ छ। भारतका मुसलमानहरूमा चाहिँ मलाई लाग्छ 100% नभए ठुलो सङ्ख्यामा उनीहरू पाकिस्तानको हित चाहन्छन्। किन जातिगत रूपले, किन जातिगत सेन्टिमेन्ट त मुसलमानमा चर्को छ। चाहिँ त्यस्तो भएको हुनाले धेरै एन्टी पाकिस्तानी गरेर हमलै गर्ने स्थिति आयो भने इन्डियामा नै हिन्दू र मुसलमानको दङ्गा भड्किन सक्छ। त यी कुरोहरूमा भारतीय नेतृत्वले पनि सोचेर सम्झिएर चाहिँ भारतीय भूमिमै दङ्गा नहोस् भन्ने कुरो ठान्नु जरुरी छ। त्यस्तो भयो भने चाहिँ नेपालमा पनि त्यसको असर त पर्ने भयो। नेपालमा पनि मुसलमान, तर नेपालका मुसलमान अहिलेसम्म के छन् भने नेपालको हिन्दू धर्म र इन्डियाको हिन्दूको बिचमा पनि अलिक फरक छ के। यहाँ हामी विभिन्न ठाउँमा मुसलमानको मस्जिद, हिन्दूको मन्दिर, बौद्धको मन्दिर सँगसँगै एकै ठाउँमा बसिरहेछन्, पूजाआजा सँगसँगै गरिरहेका छन्। हिन्दू पूजा गर्न जाँदा मुसलमानले बाटो छोडिदिइराखेको छ, मुसलमानमा चाहिँ मस्जिदमा जाँदा हिन्दूले बाटो छोडिदिइराखेको छ। यो संस्कार यहाँका लोकल मुसलमान र लोकल हिन्दूहरूको यो संस्कार छ। जबकि इन्डियामा योभन्दा फरक त्यो अयोध्यामा नै कत्रो काण्ड चल्यो, वहाँ चाहिँ कहाँ हिन्दू मन्दिर र मुसलमान त्यो मन्दिर मन्दिरकै झगडा हो। वहाँ चाहिँ दुई ठाउँमा दुईवटा मन्दिर बनाएर चलाउनुभन्दा पनि मारामार भएर अहिले वहाँ चाहिँ भर्खर अहिले त्यो स्थिति साम्य भएको छ भने त्यो त्यहाँ जातीय विदेशको कुरो अगाडि छ, तर यहाँ त्यस्तो स्थिति होइन।
अब जस्तो कश्मीरमा अघि तपाईँले कुरा उठाउनुभयो, जन्म सङ्ग्रह राष्ट्र संयुक्त राष्ट्र सङ्घले गर भन्दाखेरि पनि भारतले गर्न चाहेन भन्नुभयो होइन, त्यो कुरालाई अलिक प्रश्न पारिदिनुहोस्, त्यो किन भारत चाहँदैन त्यहाँ जन्म सङ्ग्रह गराउन?
चाहिँ होइन। त्यहाँको अब नचाहने भारत के हो भने काहीँ जन्मसङ्ग्रह भएर अब त्यहाँ अहिले पनि जन्मसङ्ग्रह हुने हो। पाकिस्तान र इन्डियाको, पाकिस्तान समर्थित काश्मीर, इन्डिया समर्थित काश्मीर दुइटैको जन्मसङ्ग्रह भएर तिमीहरू स्वतन्त्र काश्मीर हुन्छौ कि पाकिस्तान अथवा इन्डियामा मिल्छौ भन्यो भने स्वतन्त्र हुन्छौ भन्ने भोट जान्छ। किन अहिलेको विश्वको सेन्टिमेन्ट भनेको स्वतन्त्रताको सेन्टिमेन्ट छ। चाहिँ अब त्यस कारण त्यो सेन्टिमेन्ट भएको हुनाले इन्डियामा चाहिँ के चाहँदैन भने जन्मसङ्ग्रह गराउन सक्दैन। किन्तु सायद त्यो भोटिङमा स्वतन्त्र काश्मीर कि भारत पाकिस्तानमा विलयनको काश्मीर यस्तो के के एजेन्डा थियो, जुन एजेन्डामा स्वतन्त्र काश्मीरको एजेन्डाले जित्न सक्छ। किन मान्छेलाई अर्काको अधीनमा बस्नुभन्दा पनि काश्मीर चाहिँ काश्मीरकै हो भन्दा चाहिँ उनीहरू हिजोसम्म त काश्मीरको अलग झन्डा अलग संविधान जस्तो नोमिनलै भए पनि चाहिँ झन्डै झन्डै भुटानको जस्तो दर्जामा पाकिस्तान यता इन्डियन समर्थित काश्मीर थियो, त्यसमा पनि उनीहरूलाई आनन्द थियो। जस्तो अहिले मान्छेको एउटा सेन्टिमेन्ट छ नि, सिक्किम त इन्डियामा विलयन भयो, तैपनि अहिले पनि सिक्किमीहरूलाई त्यो सिक्किम स्टेटभन्दा पनि दङ्ग छन् उनीहरू। म त हामी इन्डिया होइन सिक्किम भन्छन्, प्रान्त त इन्डियाकै प्रान्त भएको छ। त्यो खालको सेन्टिमेन्ट त्यो जम्मू काश्मीरमा पनि छ। त्यस कारण त्यही भएर इन्डियाले त्यो जन्मसङ्ग्रह गरायो भने हाम्रो हात तल पर्छ भनेरै जन्मसङ्ग्रह नगराएको
अब त्यो कश्मीरमा जो गोली चल्यो होइन, आतङ्कवादीको जो घटना जे भनौँ होइन त्यसलाई, त्यो घटना हुँदाखेरि त्यहाँका लोकल स्थानीय मुस्लिमहरूले चाहिँ बचाउन खोजे कि पर्यटकहरूलाई, त्यो घटनाले उनीहरू त्यहाँ कश्मीरका मान्छेहरू के चाहन्छन् भन्ने कसरी बुझ्नु भएको छ?
होइन। लोकल मान्छेले टेरिस्ट एक्सनलाई त कसैले पनि समर्थन गर्दैन नि। त्यो मुसलमानै भए पनि उताबाट आएर पड्किने गोली त मुसलमानलाई चाहिँ नलाग्ने त होइन नि। यता इन्डिया स्थितका जम्मू काश्मीरका स्थितका मुसलमानमा उताबाट आएको गोली त मुसलमानमा लाग्ने भयो, किन गोलीले त मुसलमान हिन्दू छुट्याउँदैन, जो अगाडि छ त्यसैलाई पड्किन्छ। त्यो नातामा मलाई त्यहाँका लोकल पिपुलहरू अहिले जहीँ पनि मान्छे लोकल पिपुलहरू शान्त रूपले बस्न चाहन्छन्, युद्ध चाहँदैनन्। अब चाहिँ इन्डिया र नेपालमा चाहिँ पाकिस्तानकै कुराहरू गर्ने हो भने त्यहाँका भित्री अलिकति जातिगत झुन्डहरू जुन छन् अब उनीहरू चाहिँ उग्रता मचाउनको लागि जस्तो यी नेपालमै पनि साना साना टिमहरूमा चाहिँ जातिगत द्वन्द्व चर्काउनको लागि लालायित हुन्छन्। मन्दिर देखे के देख्यो कि जस्तो अहिले पाथिभरामा जुन सुरु भएको छ मा चाहिँ अथवा पाथिभरामा हवाई हेलिकप्टर चढेर जानु हुने, केबल कार चढेर जानु नहुने त स्थिति होइन। तर त्यो जातिगत सेन्टिमेन्ट भड्काएर मान्छे के केही किराँतहरू त्यसमा लागेका छन् चाहिँ त्यो समग्र किराँत त त्यसमा छैनन् नि, लाग्दैनन् नि। किन त्यहाँ किराँत बुढाबुढी पनि छन्, त्यो चाहिँ केबल कारमा चढेर त्यो किराँत बुढाबुढी पनि पूजा गर्न जान त उनीहरू पनि तयार छन्। किन त्यहाँ मन्दिर सधैँ भत्काएर नयाँ बनाउन खोजेको त छैन चाहिँ। तर त्यो कुरो मान्छेले त्यो सेन्टिमेन्टमा आएको मान्छेले बुझ्दैन।
अब जस्तो कश्मीरमा जो सेन्टिमेन्ट जोडियो नि,
चाहिँ अहिले मैले पनि पाकिस्तानको पनि त्यही हो, उताबाट पाकिस्तानका केही झुन्डहरू चाहिँ अब त्यो धार्मिक रूपमा चाहिँ गोली बारुद हानिदिइसकेपछि चर्चामा आइन्छ। म चाहिँ त्यो चर्चामा आउनुहरू खोज्छ, जित्नको लागि भन्दा पनि चर्चामा आउनको लागि अस्तित्व अनि
अब त्यहाँको पर्यटन त ध्वस्त भयो होइन, त्यो कश्मीरको जो लोकल जो पर्यटनमा डिपेन्ड भएर बसिरहेका मान्छेहरू नि, अब उनीहरूको भविष्य के हुन्छ होला?
होइन त्यत्तिकै भरमा अब त्यहाँ पर्यटक होला जो दुई चार महिना अलि आतङ्कित हुन्छन्, अनि त्यहाँबाट फेरि पर्यटन जान्छन्।
अन्तमा छौँ।
त्यहाँ लोकल मान्छेहरू यो टेरोरिस्ट एक्सनको पक्षमा त यता पनि हुँदैन उता पनि हुँदैनन्। यताबाट गोली हान्ने हो भने उता पाकिस्तानभित्रका मानिसहरू पनि त त्यो गोली हानेको इन्डियाबाट गरेको टेरोरिस्ट एक्सनको पक्षमा त जाँदैनन् नि। त्यसै गरी पाकिस्तानतिरबाट आएको गोलीको पनि पक्षमा यता इन्डियन जम्मू काश्मीरका पिपलहरू जाँदैनन्। किन त्यसले उनीहरूको पेसा मात्रै होइन, उनीहरूको जीवनै सङ्कटमा जान्छ। अब पेसा त सङ्कटमा जाने नै भइहाल्यो, किन पर्यटक आएनन् भने चाहिँ पर्यटकमै आधारित भएर जीविका चलाउनेहरूलाई झन् ठुलो सङ्कट हुने भयो। त्यस कारण त्यो टेरोरिस्ट एक्सनको प्रतिरोध गर्न त मलाई लाग्छ यताका पनि उताका पनि लोकल पिपलहरू तयार हुन्छन्, उनीहरूको इच्छाले यो टेरोरिस्ट एक्सन भएको होइन।
अब यो पर्यटन ध्वस्त भयो कश्मीरको भने, यदि जीविकोपार्जन नै एकदमै गाह्रो भयो भने त्यो कश्मीरका जनताहरू भारततिर कि पाकिस्तानतिर?
अनि त्यति पर यो स्थिति जाँदैन। मलाई लाग्छ केही केही टेरोरिस्टहरूले आक्रमण गर्ने बित्तिकै पाकिस्तानलाई पनि सजिलो छैन त्यो टेरोरिस्ट एक्सन चलाएर जित्छु भन्ने त उसलाई पनि छैन नि। यत्रो इन्डियन फौजको साममा दुई चारवटा गोली पड्काएकै भरमा जम्मू काश्मीर उनीहरूको त हुँदैन। कि योभन्दा पहिले चाहिँ 20-22 वर्ष भन्ने हो भने त जम्मू काश्मीरमा युद्धै थियो नि, यता पनि युद्ध दिनदिनै गोली पड्कामा चाहिँ गोली बारुद आएको आइ गर्थे, तैपनि त्यहाँबाट शान्ति कायम भएर यहाँसम्म आएको छ। अब युद्धले होइन वार्ता मार्फतै टुङ्ग्याउनु पर्ने कुरो छ। म चाहिँ अब दुइटै देशका अधिकारीहरूले वार्ता मार्फत नै जम्मूको काश्मीरको समस्या कि बाँडेर हुन्छ कि एकीकृत बनाएर हुन्छ कि अलगै राज्य बनाएर हुन्छ कि बफर स्टेट बनाएर हुन्छ कि त्यो वार्ता मात्रै टुङ्ग्याउन सकिन्छ। यो गोली पड्काएर त्यो समस्या समाधान हुन्छ जस्तो मलाई लाग्दैन।
नेपालमा केही युवाहरूले पाकिस्तान एम्बेसी घेरे होइन, नाराबाजी गरे अगाडि गएर, यो यसको सन्देश चाहिँ के बुझ्ने हामीले?
त्यो त मलाई लाग्छ विरोध गर्नु किन यता नेपाली पनि मर्यो, त्यस बापतमा पाकिस्तानको विरोधमा चाहिँ पाकिस्तानतिरबाट आएको गोलीले हाम्रो नेपाली मर्यो भनेर आक्रोश आउनु एउटा सामान्य रूपमा स्वाभाविक हो। तर त्योभन्दा बेसी त्यो त के हो भने नेपालीप्रतिको मोह अनि पाकिस्तानतिरबाट आएको टेरोरिस्ट एक्सनको झर्रामा चाहिँ जुन हो त्यसको विरोधमा आएको यो सेन्टिमेन्ट हो। त्यतिसम्म त ठिकै हो। त्यस बापतमा नै यहाँ जातीय दङ्गा भड्काउन खोज्ने कोसिस कतैबाट भयो भने त्यो राष्ट्रलाई नै घाटा हुन्छ, हामीलाई नै घाटा हुन्छ।
भारतमा जस्तो पाकिस्तानमा उत्पत्ति भएका ती टेरोरिस्टहरू हात हतियार लिएर भारतभित्र प्रवेश गर्दासम्म भारत सरकार त्यति लापरवाह हुन सक्छ? नेपालमा भइदिएको भए ल ठिक छ भन्नु पनि हुन्थ्यो।
होइन, त्यो त अब त्यो सबै कुरो त मलाई पनि त्यो सैनिक कुरो भयो, उतैबाट गोली पड्काए कि यता भित्रै चाहिँ आएर चाहिँ बमबार्डिङ गरे, त्यो उनीहरूको सेक्युरिटी कस्तो थियो, किन इन्डियन सेक्युरिटी अब त्यो सीमामा चिनिया सेनामा त अब एकदम भिड पहरा घेरेरै बसेका छन्।
यत्रो ठुलो चुप।
त्यहाँ पनि बस्दा बस्दै पनि काहीँ कुन कमजोरी पोइन्टबाट उनीहरूले हिर्काए होलान्। मा चाहिँ अब त्यो नै मा चाहिँ टेरोरिस्टहरूको बहादुरी पनि होइन, र पाकिस्तानको बहादुरी पनि होइन, अब इन्डियाको लुज पनि होइन, किन टेरोरिस्ट एक्सन भनेकै कहीँ जहाँ कमजोरी पाउँछ त्यहाँ हिर्काउने हो उसले पनि, किन उसले सजिलै युद्धमा जाने उसको हैसियत भएको भए त टेरोरिस्ट एक्सनै गर्दैन थियो, मोर्चाबन्दी लडाइँमै आउँथ्यो, मोर्चाबन्दीमा ऊ जान सक्दैन, त्यहाँ जोग्याएर हिर्काउँछ।
हस्, समय र संवादको लागि सरलाई धेरै धेरै धन्यवाद।
ठिक छ चाहिँ। त्यस कारण मलाई लाग्छ पाकिस्तानी यो जुन यो क्षेत्रमा यो युद्ध चम्किने भन्दा सब दुइटै पाकिस्तान र इन्डियाको अथोरिटीले यसलाई शान्तिपूर्ण समाधान गरेर त्यसतिर जानु दुइटैको भलोको कुरो हो, नभए दुइटैलाई सङ्कट सुरु हुन्छ। धन्यवाद।